यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजनको बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने, यो बोल्नु आवश्यक थिएन, हामीले भन्यौँ, संयोजकज्यूले पनि भन्नुभयो, उपसमितिलाई धन्यवाद सहित अर्को बैठकमा छलफल गर्ने गरी यो प्रतिवेदन अध्ययनमा लैजाउँ, यसो भनेर यो प्रतिवेदनको चाहिँ पहिलो एजेन्डा सकौँ। दोस्रो 23औं प्रतिवेदनको आजसम्मको प्रगति विवरण के हो? होइन, भैरवको आउँदैछ र यसैमा टुङ्ग्याइदिए हुन्छ। अब यसैमा हजुर होइन, अब यो बिचमा जहिले खाली हुन्छ त्यति त बैठक त बसिहाल्छ सदनको। दोस्रो विषय चाहिँ यसैमा हामी जोडिदिउँ। भैरवामा चाहिँ संयोजक मान्य योगेश भट्टराईले अस्ति प्रश्न उठिसकेपछि अब म बस्दिनँ भन्नुभयो। ठिकै हो, प्रश्न उठेपछि म बस्दिनँ भन्नु उहाँले दोहोऱ्याएर भन्नुभयो। त्यसमा मैले पनि धेरै उहाँलाई बल गर्न सकिनँ। त्यसो हुँदा त्यसको संयोजकको रूपमा चाहिँ त्यसै उपसमितिमा रहनुभएको अच्युत मैनाली ज्यूलाई संयोजकको रूपमा तोकौँ र उहाँ मार्फत एक हप्ताभित्र यो समितिमा पेश गर्ने गरी एक सरो त्यहाँ जानुभएको साथीहरूको बिचमा बसिकन एउटा प्रतिवेदन तयार गरेर यो समितिमा पेश गर्ने गरेको एउटा आधार तयार गरौँ। होइन, पोखराको चाँडै छलफल गरेर टुङ्ग्याउने र चाहिँ भैरवाको तत्काल उपसमितिको बैठक बसेर संयोजक तोकेर कार्य प्रक्रिया चाँडो टुङ्ग्याउने गरी, प्रतिवेदन चाँडो टुङ्ग्याउने गरी काम थाल्ने, यति गरौँ। होइन, दोस्रो अब एक अनि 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 अन्तिममा राख्नु होला
तपाईँ यहीँबाट तोकिदिनु न सभापतिज्यू, सभापति यहीँबाट तोकिदिनुहोस् न तपाईँ।
श्यामजी। अब होइन, अब नि अब यो दुईटा विषयलाई त्यसो गरेर सकौँ अनि बोलौँ न ल। आजको बैठकले सबै उपसमितिले गरेका सबै निर्णयहरूलाई पास गर्दछ भन्दा के हुन्छ? मिल्यो नि त? यो महिनाको अन्त्यसम्ममा मान्यज्यूहरू र समग्रतामा संसदको रुटिन हेरेर अब बस्ने बैठकमा, तत्काल बस्ने बैठकमा यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन पेश गर्ने गरी, छलफल गर्ने गरी आजको बैठक स्थगित हुन्छ। धन्यवाद।